नमस्कार तपाईहरु सबैजनालाई। आज चाहिँ मैले छोरोल्पा ट्रेकको आइटिनरी लिएर आएको छु। छोरोल्पा ट्रेक के कसरी जाने, के कति दिन लाग्छ र कुल खर्च कति लाग्छ सम्पूर्ण जानकारी दिनेछु। छोरोल्पा ट्रेक जानको लागि सबैभन्दा पहिला काठमाडौँदेखि छेतछेतसम्म गाडीमा यात्रा गरेर जानुपर्छ। यदि तपाईहरुको आफ्नो व्यक्तिगत सवारी साधन वा मोटरसाइकल छ भने काठमाडौँदेखि दोलखाको चरिकेट हुँदै छेतछेतसम्म पुग्न करिब 8 घण्टा लाग्छ। यदि सार्वजनिक सवारीमा यात्रा गर्नुभयो भने 10 घण्टामा तपाईहरु छेतछेत पुग्नुहुन्छ र छेतछेतबाट 2 घण्टाको पैदल यात्रा गरेर सिमी गाउँ पुग्न सकिन्छ। पहिलो दिनको बास सिमी गाउँमा हुन्छ। पहिलो दिन सिमी गाउँ गएर बस्नुहोस् र त्यो दिन त्यहाँ आराम गरेर भोलिपल्ट बिहानै सिमी गाउँदेखि थान्दिङसम्मको यात्रा गर्नुहोस्। सिमी गाउँदेखि थान्दिङसम्म करिब 8 घण्टाको पैदल यात्रा गर्नुपर्दछ र सिमी गाउँ समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको छ भने थान्दिङ समुद्री सतहबाट 3400 प्लसको उचाइमा रहेको छ। यसरी दोस्रो दिनको बास हाम्रो हुन्छ थान्दिङमा र तेस्रो दिन बिहानै थान्दिङदेखि बेदिङ ना हुँदै तपाईहरु सजिलैसँग 8 घण्टाको पैदल यात्रा गरेर छोरोल्पा पुग्न सक्नुहुन्छ। यदि पैदल यात्रा गर्न केही कठिन हुन्छ भने तेस्रो दिन नामा गएर बास बस्नुहोस् र चौथो दिन बिहानै नाबाट यात्रा गरेर पनि छोरोल्पाको दर्शन गर्न सक्नुहुन्छ। यसरी तपाईहरु 3 दिनमा काठमाडौँबाट हिँडेको 3 दिनमा छोरोल्पा ताल सजिलै पुग्न सक्नुहुन्छ र फर्कनको लागि करिब 2 दिन समय लाग्न सक्छ। तपाईहरु यदि तेस्रो दिनमा नै छोरोल्पाको भ्रमण गरेर त्यस दिन नै ना वा बेदिङ आएर बस्नुभयो भने त्यसको भोलिपल्ट चाहिँ त्यहाँदेखि छेतछेतसम्म दिनभरिको पैदल यात्रा गरेर पुग्न सकिन्छ। यसरी 4 देखि 5 दिनमा, अझ सजिलोको लागि भनौँ 5 दिन यदि समय छुट्याउनु भयो भने सजिलैसँग छोरोल्पा ट्रेकको यात्रा गर्न सक्नुहुन्छ। अब लाग्ने खर्चको कुरो गरौँ। सिमी गाउँमा बास बसेको प्रति व्यक्ति 500 रुपियाँ लाग्ने गर्दछ भने सादा खानाको 250 लाग्दछ। त्यस्तै तपाईहरु थान्दिङमा आएर बस्नुभयो भने त्यहाँनिर प्रति व्यक्ति बास बसेको 200 रुपियाँ र सादा खानाको 400 लाग्छ। साथसाथै यदि नामा आउनुभयो भने नामा चाहिँ प्रति व्यक्ति बास बसेको 500 र सादा खानाको 500 देखि 600 सम्म पनि लाग्न सक्छ। यसरी तपाईहरुले 3 दिनमा कहाँ कति बस्न र खानामा खर्च हुन्छ यो जोडेर आफ्नो टोटल बजेट पनि छुट्याउन सक्नुहुन्छ। निकै सस्तो बजेटमा सजिलैसँग 5 दिनमा छोरोल्पा ट्रेक गर्न सकिन्छ। यदि तपाईहरुलाई यो ट्रेकसँग सम्बन्धी अरू पनि केही जानकारीहरू चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।